शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, Information Partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
Garima Bikas Bank. Access to all.
Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
चालु आर्थिक वर्षको 4 महिनामा बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने सेयर धितो कर्जा 19.61% बढेको छ। गत असारसम्ममा बैंक वित्तले सेयर धितोमा 90 अर्ब 9 करोड कर्जा प्रवाह गरेकोमा कार्तिकसम्ममा यो 1 खर्ब 7 अर्ब 76 करोड पुगेको छ। 4 महिनामा सेयर धितो कर्जा 17.5 अर्ब थपिएको हो। नमस्कार, म जीवन। वित्तीय शिक्षामूलक नेपालकै पहिलो र एकमात्र साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोष, नागरिक लगानी कोष, गरिमा विकास बैंक र सलिकोको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ बीमा कम्पनीको लगानी विविधीकरण सम्बन्धी यो रिपोर्टबाट।
लगानी विविधीकरण गर्ने गरी निर्देशिका त आयो, तर आज पनि बिमा प्राधिकरणले तोकेको कृषि, पर्यटन, हाइड्रोमा त जम्मा तपाईँको 1.23% मात्र छ, 1.25% मात्र लगानी भएछ टोटल इन्भेस्टमेन्टको। खोइ त प्राधिकरणले सोचे जस्तो लगानी त भएको छैन नि। किन बिमा कम्पनी भनेर त बेसिकली बिमा व्यवसायको लागि सङ्गठित भएको संस्था हो, लगानी गर्ने संस्था त होइन नि। त बिमा प्राधिकरणले पनि के छ भने लगानी होस् भन्ने चाहन्छ भने यी सबै कम्पनीलाई एक ठाउँमा ल्याएर सबै कम्पनीको संयुक्त लगानीमा स्पेसलाइज किसिमको चाहिँ जस्तै लगानी बोर्ड छ त्यस्तै चाहिँ एउटा के छ भने ठुलो कम्पनी खर्बौँ रुपियाँ लगानी गर्ने गरी पुँजीको गर्ने नै हो भने त देशको विकासमा त्यसले ठुलो महत्त्वपूर्ण रोल खेल्छ नि, भूमिका खेल्छ नि।
रेगुलेटरी गाइडलाइन्स अनुसार चाहिँ हामीलाई रेगुलेसनले चाहिँ रोकेको छैन लगानी गर्नको लागि, त्यसमा निश्चित क्षेत्रमा हामीले लगानी गर्न सक्छौँ। तर हामीले एउटा के भने इन्सुरेन्स कम्पनी भएको कारणले गर्दा हामीले आफ्नो लिक्विडिटी पनि म्यानेज गर्नुपर्ने हुन्छ होइन। त्यो लिक्विडिटी म्यानेज गर्दा चाहिँ हामीले इन्भेस्टमेन्टको सर्टन पोर्टफोलियो भोलिको दिनमा राख्नको लागि पनि हामीले चाहिँ भोलि कुनै क्याटास्ट्रोफिक आयो भने एक इमिडिएटली क्यास आयो भने त्यसलाई रियलाइज गर्न सक्ने खालको लगानीमा पनि बढी लगानी राख्नुपर्ने अवस्था आउन सक्छ होइन। त्यो कारणले गर्दा पनि एकैचोटि लगानी विविधीकरण नभएको मात्रै हो। किन यसको लागि चाहिँ जुन लङ टर्म सेक्टर, लङ टर्ममा लगानी गर्नुपर्ने चिजहरू हुन्छ त्यसको लागि चाहिँ कम्पनीलाई पनि अलिकति समय लाग्छ। जस्तो अब एफडीमा लगानी गर्ने वा चाहिँ पब्लिक कम्पनीको सेयरमा लगानी गर्ने भनेको चाहिँ के भयो त, आज तपाईँले लगानी गर्नुभयो, तपाईँलाई जहिले पनि चाहियो भने तपाईँले त्यसलाई क्यासमा कन्भर्ट गर्न सक्ने भयो। तर अब लङ टर्मको लगानीहरूमा चाहिँ तपाईँको इमिडिएटली त्यो कन्भर्ट गर्न सकिँदैन।
4-5% ब्याजमा लगानी गरेर बिमा कम्पनीहरू अगाडि बढ्न सक्दैनन्। त यो एउटा सुनौलो मौका हो सरकारलाई। सरकारले 15 देखि 20 वर्षको इन्सुरेन्स बन्ड तपाईँको कमसेकम 9 देखि 10%को जारी गरेर यही बिमा कम्पनीहरूसँग चाहिँ खरबौँ रुपियाँ उठाउने र त्यो खरबौँ रुपियाँलाई छुट्टै एउटा चाहिँ के छ भने विकास प्राधिकरण छुट्टै भने सरकारी निकायले लगानी गरेर फेरि त्यहाँ सजिलोसँग के हुन्छ भने प्रतिफलमुखी हुँदैन, त्यहाँ छुट्टै एउटा विकास प्राधिकरण बनाएर यदि बिमा कम्पनीहरूकै 2-3 खरब 4 खरब रुपियाँलाई युज गरेर अगाडि बढ्ने हो भने देशमा विकास निर्माणको धेरै राम्रो राम्रो काम गर्न सकिन्छ।
अब कम्पनीहरूले पहिलाको भन्दा तपाईँहरूले हेर्नुभयो भने पनि विविधीकरण भएको छ, नभएको होइन। कम्पनीहरूले चाहिँ विभिन्न अब भनौँ न हाइड्रो पावरहरूमा लगानी गरिरहेको छ, इभन प्रमोटर सेयरहरूमा लगानी गरिरहेको छ, भेन्चर क्यापिटलमा लगानीहरू भइरहेको छ। त्यसपछि अरू सरकारले तोकेको सेक्टरहरू, रियल सेक्टरको प्रायोरिटी सेक्टरहरूमा पनि पर्यटनदेखि लिएर अरू कृषिकोमा पनि लगानी भइरहेको छ। तर त्यो लगानी एकैचोटि चाहिँ हुँदैन जस्तो लाग्छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं लगानी विविधीकरण सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ यो छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा फेरि पनि म जीवन तपाईसँगै छु। अर्थतन्त्रमा समस्या छ, बाह्य क्षेत्रमा केही राम्रो देखिए पनि आन्तरिक अर्थतन्त्र सही रूपमा जान सकेको छैन भनेर स्वयं सरकारले पनि त्यो महसुस गरेको छ। यसलाई सही ट्र्याकमा ल्याउनको लागि विभिन्न कदमहरू हुनुपर्ने त्यो भइरहेको छ कि छैन एउटा सवाल छ र विशेष गरी उपभोग बढ्न सकिरहेको छैन, आर्थिक वृद्धि लक्ष्य अनुसारको हुन सकिरहेको छैन, रोजगारी सिर्जना र जीडीपी वृद्धिमा ध्यान दिन सकिएको छैन अथवा त्यो हुन सकेको छैन। खास समस्या के छन्, चुनौती के छन्, समाधान गर्नको लागि के गर्न सकिन्छ, यिनै विषयमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर रमेश पौडेल, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य, त्यसैगरी त्रिवी अर्थशास्त्र केन्द्रीय विभागका सहप्राध्यापक। हार्दिक स्वागत छ
धन्यवाद। नमस्ते जीवनजी, आराम हुनुहुन्छ?
डाक्टर साहब। ठिक छु म। अब सिधै जाउँ, खास समस्या के भइरहेको छ र अहिलेको अर्थतन्त्रको अवस्था कस्तो हो?
हजुर हुन्छ, धन्यवाद जीवनजी। सामान्यतया हामीले विगतका 10 वर्ष जतिका कुराहरू सोच्यौँ भने कुनै पनि बेला अर्थतन्त्र राम्रो छ भन्ने अवस्था हामी बिचमा भएन। मान्छेहरूको बिचमा कुरा गर्दा बित्तिकै ठिकै त चल्या नि भनेको ठिकै होइन। त्यसपछि अब एक खालको आन्दोलनको कारण भनौँ वा राजनीतिक कारणले नाकाबन्दी भयो। अनि नाकाबन्दी पछि मान्छेहरूले के भन्यो, नाकाबन्दी अगाडि त धेरै ठिक थियो, नाकाबन्दी पछि त चौपट भयो भन्न थाले। भूकम्पपछि पनि त्यस्तै भयो, भूकम्पपछि इकोनोमी एकदमै तल गयो पहिलाभन्दा भन्ने एउटा आकलन गरियो। कोभिड पछि त्यो बाना सबैलाई मिलेकै छ, कोभिडभन्दा अगाडि जस्तो व्यापारै भएको छैन भन्छ अहिले पनि धेरै मान्छेहरूले। त्यसले गर्दा जनजीवनमा भन्ने कुराले तथ्याङ्कलाई वा अर्थतन्त्रको समग्र मूल्याङ्कन गर्न सकिँदैन कहिले पनि। जनजीवनले जहिले पनि नागरिकको अपेक्षा अहिले वर्तमानमा भएको भन्दा धेरै अगाडिको छ, आकाङ्क्षा पनि छ, अपेक्षा पनि छ। त्यो पुरा नहुँदा बित्तिकै नागरिकहरूले एक खालको नैराश्यता व्यक्त गर्ने टेन्डेन्सी जहाँ पनि छ। तर भूकम्प अहिले पनि हामीले कोभिड अगाडि जस्तो छैन भन्नुको अर्थ कोभिड अगाडि त अर्थतन्त्र राम्रो थियो भन्ने बुझ्नुपर्ने हो नि त। तर त्यति बेलाको समयमा सोद्धा पनि मान्छेहरूले खतम थिएन भन्ने नै हुन्थ्यो।
फेरि अर्थतन्त्र राम्रै थिएन भन्थे।
त्यसले गर्दा मैले भन्न खोजेको कुरा के हो भने अर्थतन्त्रमा त्यस्तो ठुलो अन्तर मेरा बा डुबिहाल्यो भन्ने पनि हामी कहाँ छैन। होइन, हामी एकदम विश्वको एकदम जगमगाउँदो अर्थतन्त्र हो, एकदम एक्सपान्सनमा हामी छँदै छैनौँ। समग्रमा तपाईँले अहिले भूमिकामा पनि भन्नुभयो, डिमान्ड घटेको छ, माग घटेको छ विभिन्न कारणले। एउटा त हाम्रो पुँजीगत खर्च गर्न सक्ने क्षमता ह्रास भयो विभिन्न कारणले, राजनीतिक अस्थिरतादेखि धेरै कुराहरूले, त्यसले गर्दा पुँजीगत वस्तुहरूको अभाव छ। हामी इलेक्ट्रिक भेहिकलमा धेरै जसो सिफ्ट गरेका छौँ, झन्डै 20% जस्तो हुन थालिसक्यो। त्यसले गर्दा पेट्रोलियम प्रोडक्ट्सहरूको डिमान्डमा कम हुँदै गएको छ, त्यसले पनि एक खालको डिमान्डमा सिङ्क्रोनाइज गरेको छ। प्लस हाम्रो आउटगोइङ युवाहरूको सङ्ख्या बढ्दो छ, त्यसको कारणले गर्दा पनि बजारमा सामान्य चिजहरूका पनि डिमान्डहरू कम भएका छन्। त्यस अर्थमा अर्थतन्त्र सङ्कुचनको बाटोमा चाहिँ छ, त्यो चाहिँ समस्या हो। तर यसका पनि समाधानको उपाय नभएका होइनन्, समाधानको उपायहरू छन्। समस्यालाई डायग्नोसिस गरेर त्यस ढङ्गले अर्थतन्त्रका जिम्मेवार निकायहरूले काम गर्नु पर्यो। त्यसतर्फ जान सक्ने हो भने समस्या छैन, समस्या हुन्न। अलिअलि सिम्टम्सहरू त जहिले पनि अर्थतन्त्रमा राम्रा वा नराम्रा देखिरहेछन्, सधैँ एकै नासको अर्थतन्त्र चल्ने चिजै होइन, यो अप डाउन फ्लक्चुएसनमै चल्ने चिज हो।
सधैँ त्यो हुने कुरा हो।
तर त्यसका निम्ति कुन बेला हामी अपसाइडमा छौँ, कुन बेला हामी डाउन साइडमा छौँ भन्ने कुरा नीति निर्माणमा बसेको मान्छेले र अर्थतन्त्र गाइड गर्न बसेका मान्छेहरूले सोच्नु पर्यो कुरा। त्यति त्यो सोच्दा समस्यामा छैनौँ, नसोच्दा हामी समस्यामा छौँ।
भनेपछि अहिले सोच्नुपर्ने र गर्नुपर्ने काम के त्यसमा?
एक्ज्याक्टली। अब म त्यहाँ जाउँ। अब हामीले यसरी सोचौँ न, अहिले हामी के भनिरहेका छौँ भने अर्थतन्त्रका बाह्य सूचकहरू हामीसँग राम्रो छ, धन्नै 16 महिनालाई वस्तु आयात गर्ने र 14 महिनालाई वस्तु र सेवा आयात गर्ने क्षमता हामीसँग छ।
आयात गर्न पुग्ने छ,
कुनै बेला हामीसँग 4 महिनाकोमा झऱ्यौँ, त्यो बेला एउटा क्राइसिस थियो, अहिले चाहिँ त्यो क्राइसिस हटेको छ, यहाँ आएको छैन। ब्याङ्कमा लोनेबल फन्ड प्राप्त छ, ब्याज घटिरहेको छ, तर लगानी भइरहेको छैन। यसलाई कसरी हामी डायग्नोसिस गर्छौँ, लगानीको वातावरण हामीले कसरी सिर्जना गर्न सक्छौँ, त्यो चुनौती हाम्रो सामु छ, त्यहाँ काम गर्नुपर्नेछ एउटा। दोस्रो चाहिँ अहिलेसम्म त्यति धेरै चर्चामा नभएको, तर मैले अब यो कुरा डिबेटमा ल्याउनुपर्छ भनेर तपाईँसँग पहिलोचोटि भन्दैछु कि हामीले राख्नै पर्ने फरेक्स रिजर्भ कति महिनाको?
हाम्रो आवश्यकता कति हो?
मिनिमम 6 महिनाको वस्तु र आयात दुवै धान्न पुग्ने भनेर हामीले भन्ने गरेका छौँ। ग्लोबल प्र्याक्टिस पनि त्यही हो, 4 महिना हुँदा पनि डुबिहाल्थेन, त्यो इकोनोमीको लिक्विडिटीको क्यापासिटी हेरेर पनि हुने कुरा हो। तर ल 6 महिनाको सट्टा हामीले 8 महिना वा 9 महिना राखौँ, त्योभन्दा बढी समयलाई पुग्ने जुन हामीसँग फरेक्स छ त्यसलाई कहाँ लगानी गर्ने, त्यो ठाउँको खोज्ने बेला आयो। अब त्यो जम्मा गर्दै राखेर त्यसको ब्याज खाएर इकोनोमी चलायमान हुँदैन, त्यसलाई चलायमान गराउनेतिर हामीले अब उत्पादनसँग जोड्न पर्यो।
हुँदैन। त्यसलाई उत्पादन हुने ठाउँमा लगानी गर्ने।
त्यसलाई लिएर तलब र साधारण खर्चमा, चालु खर्चमा खर्च गर्नु भएन, तर त्यसबाट उत्पादन र उत्पादकत्व बढाउन सक्ने ठाउँमा हामीले खर्च गर्न सक्यौँ भने त्यसले एक्सपोर्ट प्रमोसनमा सपोर्ट गर्छ, दिगो पूर्वाधार बनाउने कुरामा त्यसले सपोर्ट गर्छ, होइन? त्यसले इकोनोमीका अरू चलायमान, बरु एउटा सेक्टरलाई हामीले स्टिमुलसै प्याकेज दिन सक्छौँ नि कतिपय इन्डस्ट्रीहरूलाई त, होइन? त्यो ढङ्गले गयौँ भने त्यसले छ गर यसको रिटर्न यसरी ल्याऊ भनेर त्यो मोबिलाइजेसन गर्न सक्नु पर्यो।
हामीसँग छ यति फन्ड, यति उत्पादन गरौँ, यसरी सही तरिकाले रिटर्न चाहियो।
तपाईँले 1 खरब रुपियाँ खर्च गरेर 1.5% को हाराहारी आर्थिक वृद्धि गर्ने गरी प्रोग्राम बनाउनुहुन्छ भने त्यो सम्भव छ, फेरि त्यो सम्भव छ, त्यो गर्नुहुन्छ भने घाटा चाहिँ हुँदैन, त्यसले अरू इकोनोमीका अरू आयामहरू थपिन्छन्, जोडिन्छन् र अर्थतन्त्र बढ्छ। तर होइन, हामीले यदि 18 महिनाको पुग्ने भयो, 20 महिनाको पुग्ने भयो, 2 वर्ष पुगाउँ, त्यसले केही अर्थ राख्दैन।
अब 2 वर्ष पुर्याउँ,
अनि अर्को कुरा तपाईँलाई मैले भन्नै पर्ने कुरा, मान्छेले कतिपयले अलिक क्रिटिकल छ यो भन्लान्, त केही प्रभाव छैन, मैले भन्ने गरेको छु। कतिपय ठाउँमा त्यो रियलाइज हुन्छ, कतिपय ठाउँमा अलि होइन कि भन्ने पनि छ कि हाम्रो केन्द्रको ट्रेजरी जहिले पनि हाराहारी घाटामा चल्नुपर्ने, तर हामी सङ्घीयता नयाँ र फिस्कल पोलिसीमा हामी गएको हुनाले, फिस्कल फेडरलिजममा गएको हुनाले तल गएको पैसा सञ्चित भएर ब्याङ्कमा राखेर ब्याज खाने प्रवृत्ति स्थानीय पालिका र कतिपय प्रदेशहरूको देखियो। यसले चाहिँ के हो त भन्दा जुन ठाउँमा लगानी गर्नुपर्ने हो, खर्च हुनुपर्ने हो, त्यो खर्च हुन सकेन। त्यसको कारण पनि यहाँ केही हदमा तिनीहरू पनि केन्द्र सरकार जत्तिकै जिम्मेवार भइदिनु पर्यो र केन्द्रको बजेट चलेन वा त्यो ट्रेजरी सधैँ घाटामा छ भन्ने कुरालाई देखाएर मात्रै हामीले सबै असन्तुष्टि चाहिँ केन्द्रको सरकार हो, जुनसुकै होस्, एबिसी भोलि होइन, हिजो कुनै थियो आज कोही छ भोलि कोही आउला, यो त परिवर्तन हुने चिज हो, भइराख्ला।
त्यो जिम्मेवार प्रदेश सरकार र स्थानीय सरकार, जिम्मेवारी यो मात्र हो।
तर सधैँभरि एउटा ठाउँमा त्यो दोषको केन्द्र देखाएर, तिर देखाएर सबै जिम्मेवार निकायहरू उम्किने ठाउँ छैन। जति केन्द्र जिम्मेवार छ त्यतिकै स्थानीय पालिकाहरू पनि आफ्नो ठाउँमा जिम्मेवार बन्ने हो भने यो समस्या चाहिँ छिटो समाधान हुन सक्छ एउटा। अर्को चाहिँ हामीले भन्ने गरेका छौँ र रियालिटी पनि त्यही हो कि हामीले गर्न नसकेको राजस्व सङ्कलनमा हो, अपेक्षा अनुसार गर्न नसकेको। तर कल्पना गर्नु त हामी राजस्व सङ्कलनको हिसाबले धन्य 18-19% त हामीसँग कर कलेक्सन हुन्छ जिडिपीको, त्यो थोरै एमाउन्ट होइन। हामीले गर्न कहाँ सकेनौँ भन्दाखेरि हामीले अरू स्रोतबाट, कर बाहेक अरू स्रोतबाट राजस्व सङ्कलन गर्ने कुरामा हामी चुक्यौँ।
एउटा सरकार मात्र चुक्या छैन। यो गएका 20 वर्षभन्दा बढीको समस्या चाहिँ यो हो कि करभन्दा अरू क्षेत्रबाट आउने राजस्वमा हाम्रो ध्यानै पुगेन। जहिले पनि राजस्व बढाउने भनेको भन्सारको हाकिमहरूलाई बोला, थर्का, ल यो गर त्यो गर, त्यसरी हुँदैन।
कर
राजस्व बढाउनको लागि हामीले टुरिज्म प्रमोसनमा फोकस गर्न पर्यो, त्यहाँबाट राजस्व बढ्न सक्छ। कारोबार बढेपछि त बढ्छ नि त। क्यापिटल मार्केटमा अलिकति चलायमान हुँदाखेरि केही राजस्व त्यहाँबाट आइरहेको छ, होइन? फरेन रेमिटेन्समा जाने मान्छेहरूलाई अलि व्यवस्थित गर्नुपर्ने होला।
नयाँ प्रडक्टहरूको खोजी गर्नु पर्यो सरकारले,
प्रोडक्ट मात्र प्रोडक्ट पनि खोज्नु पर्यो र रेभेन्यूको एभेन्युजहरू खोज्नु पर्यो।
खोज्नु पर्यो,
उही भन्सारमा लाग्ने करको मात्रै आधारमा यसलाई 20 को 40% पुऱ्याए पनि यो समस्या समाधान हुनेवाला छैन।
मात्रा बढाउने घटाउने गरेर
त्यसले गर्दा कसरी राजस्व बढाउने, कुन कुन क्षेत्रमा जाने भन्ने कुरा चाहिँ सिरियस कन्सर्नको विषय हो। जब कर बाहेक अरू क्षेत्रबाट राजस्व हामीले बढाउने क्षमता त्यो हैसियत राख्दैनौँ तबसम्म हाम्रो आन्तरिक स्रोत परिचालनको क्षमता जहिले पनि कमजोरै हुन्छ। तर यो मामलामा कसैले काम गरेको देख्दिनँ मैले अहिलेसम्म, होइन?
त्यो त छैन। अब लगानी योग्य
अहिले जस्तै उदाहरणको लागि जङ्गलमा ढलेको काठहरू मात्रै बिक्री गर्ने हो भने जङ्गलमा ढलेको काठ र एक्ज्याक्टली कुहिन नदिने र हाम्रा सिंहदरबारको पेरिफेरी भन्सारमा र विभिन्न ठाउँमा थन्किएका गाडीहरूलाई मात्रै लिलाम गर्ने भने धन्य 2 खरब रुपियाँ जम्मा गर्न सकिन्छ भन्ने छ।
कुहिन नदिने हो भने
तर सरकारले यहाँ 1.5 खरब, 1 खरब, 40 अरब, 50 अरब बजेट बढाउन नसकेर रुवामासी गर्नुपर्ने, मन्त्री कहाँ चाहिँ पार्लियामेन्ट्री मेम्बरहरूको लामो लाइन लाग्नुपर्ने अवस्था छ। भनेपछि हाम्रो साधन र स्रोत एकातिर खेर गइरहेको छ, एकातिर हामीले गर्न पर्ने काम जुन हो त्यो गर्न सकिरहेका छैनौँ र हामी कहाँ फोकस छौँ त भन्दाखेरि जहिले पनि भन्सारसँग सम्बन्धित कर प्रणालीमा फोकस छौँ। राजस्व वृद्धि गर्ने भनेको त्यही पुछल्ने मात्रै कुरो भइरहेको छ, जुन सर्वथा गलत छ।
त्यही निमट्ने, त्यही तान्ने, त्यही खिच्ने, त्यहीँबाट ल्याएर त्यो सम्भव छैन।
एक्ज्याक्टली त्यसरी पार लाग्दैन, छैन।
नयाँ चिजहरूको खोजी गर्नुपर्छ। अब लगानी योग्य पैसा निकै छ हैन, अब राष्ट्र ब्याङ्कले पनि व्यवस्थापन गर्न कोसिस गर्छ, त्यो पनि सम्भव भइरहेको देखिँदैन।
एक्ज्याक्टली।
ब्याजदर निकै न्यून छ, ब्याजदर कम भए त हामी लगानी गरिहाल्थ्यौँ नि भन्नेहरू अहिले चुपचाप निदाएर बसेका छन्, निजी क्षेत्र लगानी गर्न तयार छैन। अब भएको के हो, यसलाई कसरी उपचार गर्ने?
अब यसमा के छ भन्दाखेरि मैले तपाईँलाई एउटा कुरा उदाहरणको रूपमा भनौँ, अब सबैले बुझ्ने भाषामा, अर्थतन्त्रको भाषा सबैले नबुझ्ला, अर्थशास्त्रकै मात्रै टेक्निकल भाषा भन्दाखेरि हाम्रो युवाहरू विदेशमा गएर विदेशी पुँजी हैन कसैले लगाएर, विदेशी प्रविधि लगाएर, विदेशको र मेटेरियल र कतिपय सन्दर्भमा हामी कहाँबाट र मेटेरियल विदेशिएर त्यही मेटेरियल र मेटेरियल प्रयोग भएर उत्पादन भएर त्यहाँबाट 1000 किलोमिटरभन्दा बढी टाढा ढुवानी भएर आएको चिज हामीले हाम्रो त्यही युवाको बुवा आमा दाई भाइले नेपालमा बसेर कन्जम्सन गरिरहेको अवस्था छ, हैन? त्यत्रो दूर दराजमा 1000 किलोमिटरभन्दा पर हाम्रै युवा गएर उत्पादन गरेको चिज 1000 किलोमिटर त्यो वस्तु घुमेर हामी कहाँ आइपुग्छ र हामीले खान्छौँ। 2 दिन, 3 दिन, 5 दिन, हप्ता दिन, 15 दिन, 1 महिना, 1.5 महिना लागेर आइरहेको चिज, हाम्रै श्रमको प्रयोग भएको चिज हामीले उत्पादन गरेर खाइरहेका छौँ।
हाम्रै श्रमको प्रयोग भएको
र हामीले त्यहाँ उत्पादन गर्ने हाम्रो जुन छोराछोरी भाइ भतिजाहरूलाई त्यहाँ रोजगार दिइरहेको छ त्यो उद्योगपतिलाई गएर हामीले नेपालमा आएर उद्योग गर न, त्यही उद्योग कम्तीमा नेपाली उत्पादनलाई, नेपाली उपभोगलाई पुग्ने त तिमीले उत्पादन गर्न सक्छौ नि भनेर भन्ने हैसियत हामीले अहिलेसम्म राखेका छैनौँ।
त्यो नराख्नुको कारण हामी वातावरण भन्छौँ। यो वातावरण अलिकति डिस्क्राइब गरिदिनु पर्यो डाक्टर साहबले।
हो, म त्यसमा जान्छु।
अब
हो, त्यो भएको हुनाले एउटा त के हो भने सरकारले म राम्रो छु भनेर हुँदैन। हामी नीति निर्माता निर्माण गर्ने ठाउँमा बसेकाहरू वा बसिरहेकाहरूले पनि हामीले राम्रो गरेका छौँ भनेर हुँदैन। सिजनल इफेक्टलाई बुझ्नु पर्यो। हाम्रो नीति निर्माणप्रति लगानीकर्ताहरू, विदेशको लगानीकर्ता र देशको लगानीकर्ताहरूको के भाव छ, उनीहरूले के बुझिरहेका छन् हामीलाई भन्ने कुरा बुझेर नीति निर्माण गर्नु पर्यो। त्यो भयो भने 1000 किलोमिटर उत्पादन गरेर वस्तु यहाँ पठाउँदैन, कोही त दसौँ हजार किलोमिटर टाढाको वस्तुहरू आएर यहाँ नेपालमा खपत भइरहेको छ, तिनीहरू नेपालमै आएर उत्पादन गरेर यहाँको छिमेकको बजारमा बेच्ने स्थिति बन्न सक्नु पर्यो। त्यसको लागि हामीले कतिपय ठाउँमा डिप्लोमेटिक टकहरू गर्नुपर्छ, कतिपय ठाउँमा इकोनोमिक डिप्लोमेसीको कुराहरू चल्नु पर्यो, कतिपय ठाउँमा ट्रेड डिप्लोमेसीको कुराहरू चल्नु पर्यो। नीति निर्माताहरूको तर्फबाट उनीहरूको मर्म बुझ्नु पर्यो। तपाईँले आएर एउटा उद्योग खोल्नलाई 1 वर्ष लाग्ने भएपछि यहाँ कोही मान्छे आएर उद्योग गर्छ?
हजुरहरूले सुझाव दिनुहुन्छ, बोलाउनुहुन्छ होइन, कि उहाँहरूलाई थाहै छैन, ज्ञानै छैन, अथवा लत्याउँछन्, अथवा उहाँहरूलाई यो चासो छैन?
त्यो उहाँहरूको प्राथमिकतामा छैन भन्नुपर्छ दुर्भाग्यवश।
अब यो वातावरण भनेको त्यही नै हो। डाक्टर साहबले आज क्लियरली
तर एक दिन जनताहरूले पार्लियामेन्टेरियनको प्रोडक्टिभिटी भएन भनेर भन्ने स्थिति आयो भने के हुन्छ? यतापट्टि कसैको ध्यान छैन, पार्लियामेन्टमा बिजनेस छैन साँच्चै भन्ने भने। पार्लियामेन्टले एक सेसनमा कतिवटा विधेयकमा छलफल गर्छ, कतिवटा विधेयक पास गरेको छ, यसको हिसाब किताब गर्नुपर्ने बेला भएन।
वर्षमा धन्न एउटा दुईटा विधेयक मात्रै हुँदो रहेछ, हामी हेर्छौँ।
अनि यो हिसाबले त्यत्रो जनशक्ति, त्यत्रो पार्लियामेन्टेरियन मेम्बरहरू पाल्नुपर्ने हो, केन्द्रको मात्रै, प्रदेशको जोड्नु त कति छ?
पर क्यापिटा प्रति व्यक्ति पार्लियामेन्ट्री मेम्बर मलाई लाग्छ विश्वभरिमा सबभन्दा धेरै भएको देश हो नेपाल। तर प्रोडक्टिभिटी खै, काम खै, जिम्मा खै, त्यसको रिजल्ट खै, त्यहीबाट समस्या छ नि त। त्यो समस्या सल्भ नभइकन तल पनि आउँदैन, किनकि राजनीतिको प्रतिबिम्ब त हरेक सेक्टरमा डाइरेक्टली रिफ्लेक्ट हुन्छ नि त। भएको समस्या चाहिँ त्यो हो।
डाक्टर साहब, अब लगानीकै कुरा गर्ने हो भने हामी अनुदान मात्रै लिने कि ऋण लिने भन्ने बहस थुप्रो चल्यो।
हजुर,
प्रधानमन्त्रीजी चीन गएर फर्किनु भयो, त्यसमा बिआरआई हामीले 17मै मेमै त्यो चाहिँ एग्रिमेन्टमा हस्ताक्षर गरेका थियौँ। अहिले चाहिँ अब त्यसको चाहिँ फ्रेमवर्कमा जाँदाखेरि कसरी गर्ने भन्ने निकै रसाकसी चल्यो। काङ्ग्रेसले लोन लिन पाइँदैन भनेर पठायो, उहाँ र लोन लिएको छैन भनेर फर्किनु भयो। यता लोन र यो चाहिँ नि एड दुइटै हो भनेर प्रधानमन्त्रीजी फर्किनु भएको छ। हामी लोन लिन नसक्ने अवस्थामा पुगेका हौँ कि के हो?
हामी स्यान्डविच भएर बसेको देश हो दुईटा ग्रोइङ इकोनोमीहरूको बिचमा र एक हिसाबले ग्लोबल पावरहरूकै बिचमा छौँ, स्ट्राटेजिक लोकेसनमा छौँ।
खुला अर्थतन्त्रको बिचमा,
हामीले अवसर भएका दुइटै ठाउँबाट लिनुपर्छ र हाम्रो ऋणले यदि ल्याउँदै खर्च गर्दै अनप्रोडक्टिभ ठाउँमा खर्च गर्ने भने त त्यो यही लोनले पनि उठीबास लगाइहाल्छ। तर ल्याएर प्रगतिमा राम्रो ठाउँमा लगाउने भने अझै जिडिपीको हामीले 20-25% ल्याउनलाई डराउनु पर्दैन मेरो भनाइ।
तर सही ठाउँमा लगानी गर्ने हुन पर्यो,
तर त्यसको चाहिँ लगानी चाहिँ कहाँ हुनु पर्यो भन्दा दिगो पूर्वाधारमा हुनु पर्यो र प्रोडक्टिभिटी बढाउने कुरामा मात्रै ध्यान जानु पर्यो, त्यसले उकास्नु पर्यो होइन।
जिडिपी त्यसले उकास्नु पर्यो।
तपाईँले ऋण खोजेर उद्योग चलाउँदा घाटा लाग्छ एउटा टाइमसम्म, तर त्यसले रिटर्न दिन्छ।
हाम्रो जिडिपीमा कृषि क्षेत्रको भूमिका र त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? अहिले बिस्तारै घट्दै गएको छ, अब हामी उत्पादनमा पनि कमजोर हुँदै गएका छौँ। उत्पादन गर्ने युवाहरू रेमिट्यान्समै मात्रै केन्द्रित, सरकार पनि बडो खुसी हुन्छ, फेरि रेमिट्यान्स आइरहेछ अरबौँ भन्छ, खुसी हुन्छ।
रेमिटेन्स आउँछ अनि आगो चलाउने आँट गर्दैन, फेरि ट्रेजरीमा चाहिँ फरेक्स जम्मा हुँदै जान्छ, ल्याएर चलाउने आँट गर्दैन, कसरी निकाल्ने भने त्यतापट्टि ध्यान कसैको छैन अहिलेसम्म।
आँट चाहिँ गर्दैन,
ब्याज आयो होला 1-1.5% कति आयो होला, त्यसैमा चित्त बुझाएर बसेर हुन्न। कृषिको कुरामा गर्दाखेरि के छ भने मैले यही भएर पनि यो पटक पटक नीति निर्माणको कुरा गर्थेँ। हिजो कुनै जमाना थियो मान्छेको उत्पादनको ठुलो साधन चाहिँ जग्गा थियो, त्यो बेलामा हामीले हदबन्दी तोक्यौँ हो, कम्पनीले पनि 25 रोपनीभन्दा बढी राख्न नपाउने वा यस्तै यस्तै खालका हदबन्दीका नियमहरू छन्। अब अहिले गाउँमा काम गर्ने मान्छे पनि छैन, कृषिप्रतिको नयाँ जेनेरेसनको चासो छैन र पुरानो जेनेरेसनले गरेको काम पनि पाटाहरू पनि साँग्रिँदै गएका छन्, खेतहरू बाँझो हुँदै गएको छ। अहिले त्यसलाई प्रोडक्टिभिटी बढाउनेको बारेमा सरकारले पटक्कै केही सोच्न सकेका छैन। किन सकेका छैन भन्दा यदि त्यो सोच्न सकेको भए हिजो जग्गा खोसाखोस हुने बेलामा तोकेको हदबन्दीलाई हामीले 2 महिना 3 महिना 6 महिनाभित्र हटाउन सक्नु पर्थ्यो। र अहिले ठुल्ठुला कम्पनीहरू कृषिमा लाग्न चाहिरहेका छन्, उनीहरूलाई 25 रोपनीको हदबन्दीले गाह्रो बनाइरहेको छ। कम्पनी छ 25 रोपनीको हदबन्दी जग्गा राख्न पाइँदैन, अनि कम्पनी गएर त्यो बिजनेस गर्छ, एग्रिकल्चर गर्दैन नि त। भनेपछि कम्पनीको हकमा हिजो भएको प्रावधान खारेज गरेर 500 रोपनीसम्म दिदिउँ न, चक्लाबन्दी त त्यहाँबाट सुरु हुन्छ नि। जग्गा चाहिँ तपाईँले काटेर 1 रोपनी 2 रोपनी 25 रोपनीमा टाल्नुहुन्छ, अनि तपाईँले चक्लाबन्दीको कुरा गर्न मिल्छ? नीतिले एउटा भन्ने, अनि नेताहरूले चक्लाबन्दीको भाषण गर्दै हिँड्न थाल्यो कति वर्ष भयो मलाई भन्नु त। त्यो चक्लाबन्दीको भाषण गर्ने नेताहरूले त्यो कृषि नीतिमा परिवर्तन गर्न कहाँनिर पहल गर्नुभयो? 25 रोपनीभन्दा बढी कम्पनीले पहाडमा जग्गा राख्न नपाउने भएपछि कुन चाहिँ ठुलो मल्टिनेसनल कम्पनी वा नेसनल लेभलको कम्पनी गएर लमजुङमा वा तनहुँमा वा गुल्मीमा गएर उत्पादन गर्छ? त्यो त गर्दैन नि। भनेपछि अब हामीले इन्डस्ट्रियल सेक्टरलाई र एग्रिकल्चरलाई जोड्नुपर्छ। त्यो जोड्नको लागि म्यासिभ उत्पादन गर्नुपर्छ कृषि प्रोडक्टहरू। त्यो गर्नको लागि टुक्रा टुक्री जमिनमा त्यो सम्भव छैन, स्केल अफ इकोनोमी पुग्दैन, ट्र्याक्टर लगाएर जोत्नु पर्ला, आधुनिक प्रविधिको हिसाबले खेती गर्नु पर्ला। त्यसको लागि चक्लाबन्दी भनेको ठुलो जमिन आवश्यक पर्छ। त्यो जमिन पाउनको लागि अहिलेको कृषि भूमि उपयोग नीति चाहिँ हानिकारक छ, त्यसले काम गर्दैन।
त्यो ऐनले काम गर्दैन
अब नेताहरू जतिसुकै राम्रो भाषण गर्नुहोस्, ताली जतिसुकै पिटियोस्, तर त्यो लागू हुनेवाला छैन अनलेस हामीले त्यो कृषि नीतिलाई परिवर्तन भूमि नीतिलाई प्रयोग गर्दै चेन्ज परिवर्तन गर्दैनौँ। भनेपछि अब पहिलो काम के गर्नु पर्यो त? जति सक्यो चाँडो 2 महिना 3 महिनाभित्र भू उपयोग जुन नीति छ, त्यो चक्लाबन्दीको हदबन्दी छ जमिनको, त्यसलाई हटाउनु पर्यो। अब त्यो स्केप चाहिँ बढाउनु पर्यो।
अथवा बढाउनु पर्यो, बढाउनु पर्यो।
अब यहाँ त्यो बढाउने बित्तिकै माफियाकरण हुन्छ भन्ने पनि छ। 6 महिना बढाएर हेरौँ, त्यसपछि फेरि टाइट गरौँ नि त अर्कै कुनै प्रकारले। त्यो फ्लेक्सिबिलिटीमा नजाने भने अबको दुनियाँमा विकासको नेतृत्व गर्न सकिन्न।
त्यसमा त क्लस्टर राख्न सकिन्छ नि, फेरि उत्पादनका लागि प्रयोग हुने जमिन भनेर राख्नु।
एक्ज्याक्टली त्यो त एक्सपर्टहरूलाई बोलाएर उहाँहरूले भन्नु पर्यो नि, अनि पो थाहा हुन्छ। खोले चट्टै त्यो नेगेटिभ बनाइदिनुहुन्छ उहाँहरू। अनि त्यो होइन गर्मीमा लाउने कोट र जाडोमा लाउने कोट एउटै हुँदैन नि, होइन?
छुट्याउन सक्नु
भनेपछि उत्पादन कृषिमा आकर्षण हुँदाखेरि बनाएको हदबन्दीको नियम अब कृषिमा व्यवसायीकरण गर्नुपर्नेछ, उद्योगहरूलाई त्यहाँ लिङ्क गर्नुपर्नेछ, ती नियमहरूलाई परिवर्तन गर्नु पर्यो र त्यहाँबाट उत्पादन भएको चिजलाई म्यानुफ्याक्चरिङ उद्योगसँग टाइअप गरेर हामीले के गर्नु पर्यो, उत्पादकत्व बढाउनु पर्यो। भनेको आलु बेच्ने होइन कि अब आलुबाट उत्पादित परिकारहरू बेच्नु पर्यो, त्यसको लागि त फेरि इन्डस्ट्री चाहियो। त्यो दुईटा एग्रिकल्चर र म्यानुफ्याक्चरिङ ह्यान्ड टु ह्यान्ड सँगै काम गर्ने वातावरण चाहियो। त्यसको निम्ति अहिलेको कृषि र भूउपयोग नीति बाधक छ, त्यो हट्नु पर्यो।
त्यति पहिला सुरु पोलिसीबाटै जानु पर्यो।
हो, यस्तो नगरिकन कृषि नीतिमा चाहिँ आमूल परिवर्तन आउनेवाला छैन। तपाईँले मलाई सोध्नुहुन्छ भने म्यानुफ्याक्चरिङमा पनि त्यही समस्या छ, सर्भिसमा त्यही समस्या छ, आइटीमा त्यो समस्या छ। त्यो प्रत्येक सेक्टर वाइज हामीले घन्टौँ बहस गर्न सक्छौँ, तर ती नियमहरूलाई चेन्ज गरियो भने मात्रै विदेशीहरूले कम्फर्टेबल फिल गर्छन् र आएर लगानी गरिदिन्छन्।
अब सार्वजनिक ऋणकै कुरा गर्ने हो भने जिडिपीको 44% जति हामी सार्वजनिक ऋणमा छौँ, यो अवस्थालाई कसरी हेर्ने र हामीले कसरी म्यानेज गर्ने?
हजुर, मैले एकदम नर्मल रूपमा हेर्छु, यो केही आपत्ति अप्ठ्यारो ठुलो केही छैन। तर चिन्ता कहाँनिर छ भन्दाखेरि ल्याइएको ऋण कुन ठाउँमा प्रयोग हुन्छ भन्ने हो। मैले यसमा एउटा आर्टिकल पनि लेखाएको छु, इन्टरनेसनल मेरो रिसर्च पेपर पनि पब्लिस भएको छ। यसको कन्सर्न बढ्यो भन्ने होइन, त्यो पैसा कहाँ गएर खर्च भयो भन्ने हो। खर्च ठिक ढङ्गले गरौँ, 500% जिडिपीको पुरा भने केही हुन्न।
के फरक पर्दैन, त्यसले दिन्छ उत्पादन पछि,
जापानको 200% पुगेको छ, अहिले पनि उसले तरक्की नै गरेको छ। सबभन्दा कम खर्च गरेर हुन्थ्यो भने जिडिपीको 3% 4%को हाराहारीमा अफगानिस्तानको छ, तर हामीले आर्थिक रूपमा समृद्ध भएको देख्दैनौँ। भनेपछि फरेन लोन वा डोमेस्टिक लोनको मात्रा कम हुँदैमा देश विकास हुन्थ्यो भने अफगानिस्तान भइसक्नुपर्ने विकसित भएको छैन। ऋण बढी भएर तन्नम हुन्थ्यो कुनै देश भने जापान हुनुपर्थ्यो, अहिलेसम्म त्यो पनि भएको छैन। भनेपछि ऋण ल्याएर ठिक ठाउँमा काम गर्न सकियो भने एक्ज्याक्टली क्यापिटल गुड्समा प्रोडक्टिभिटी बढाउने कुरामा, दिगो पूर्वाधार बनाउने कुरामा अलि एनालाइसिस गरेर अलि त्यसले प्रोडक्टिभिटी गेन गर्ने गरी गरियो भने त्यो जिडिपीको 300% पुगे पनि डराउनु पर्दैन।
प्रयोग कहाँ हुन्छ भन्ने कुराले महत्त्व हुन्छ।
तर
डाक्टर साहब, अहिले हामीले गर्नुपर्ने ठाउँ चाहिँ कुन हो?
अहिले हामीले गर्नुपर्ने त कृषिमा एकदम सोलिड काम गर्न पर्यो, औद्योगिकरणको हिसाबले, कृषि क्रान्ति नै गर्ने हिसाबले।
सार्वजनिक ऋण
तपाईँको अहिले कोल्ड क्रप्सहरू तिब्बतियन रिजन र हाम्रो हिमालयन रिजनको बिचमा राम्रो कोअर्डिनेसनहरू काम गर्न सक्ने भने कोल्ड क्रप्सले मात्रै पनि हामीलाई बिलिनियर धेरै फ्यामिलीलाई बनाउन सक्छ। मैले रुपियाँमा भन्दैछु न, डलरमा भन्दैछु है। साउथ बेल्ट पनि हाम्रो त्यस्तै छ, बिचको बेल्टमा हुने चिजहरू फरक फरक छन्, ती सबैलाई केन्द्रित गरेर हामीले कृषिमा भयङ्कर लगानी गर्नुपर्छ। जब त्यो कृषिको उत्पादन हामीसँग आइपुग्छ त्यो बेलासम्म त्योसँग लिङ्क गरेर म्यानुफ्याक्चरिङलाई हामीले अनेक ढङ्गले तिनीहरूलाई प्रोत्साहन गरेर म्यानुफ्याक्चरिङ सेक्टरलाई बुम गर्न सकियो र त्यसलाई इन्टरनेसनल मार्केटमा स्केल अफ इकोनोमी समेत बढाएर लिङ्क गर्न सक्यो भने मात्र हाम्रो आर्थिक विकास हुन्छ, नभए हुनेवाला छैन।
समग्रमा अब के गर्ने त डाक्टर साहब? अब यसलाई कसरी चाहिँ अलिकति
होइन, दुईटा कुरा हेरौँ। एउटा त इमिडिएटली चल्नुपर्ने कुरामा हामीले अब अहिले त्यति धेरै कोभिडको इमिडिएट 2 वर्ष जस्तो हालत थियो, त्यो हालतले आत्तिनुपर्ने छैन, सर्वसाधारण त्यसमा कुनै डर मान्नुपर्ने अवस्था छैन। एक्सटर्नल इन्डिकेटरहरू राम्रो छ, त्यो पनि रेमिटेन्सकै बलमा हो, कहिलेसम्म हो थाहा छैन। विकल्पहरू हामीले खोज्नुपर्छ, तुरुन्तै विकल्प खोज्नेतिर सरकार र जिम्मेवार निकायहरू लाग्नुपर्छ, नम्बर 1। नम्बर 2, डिमान्ड एकदमै घटेको छ, त्यो भनेको वस्तुको माग कम भएको छ। त्यसले पनि आत्तिहाल्नु चाहिँ किन पर्दैन भन्दाखेरि हामीले पहिला धेरै इम्पोर्टेड गुड्सहरू प्रयोग गर्थ्यौँ, अहिले अलिक कम गर्न थाले, इम्पोर्ट गर्न थालेका छौँ। त्यसैको असर भन्सार केन्द्रित राजस्व कम उठेको, त्यसको सट्टा हामीले नेपालमै उत्पादन गर्ने चिजहरू बढाउन सकियो र हाम्रो स्कुल र एजुकेसन प्रणालीलाई म्यानुफ्याक्चरिङ प्रणालीसँग भनेको स्कुलमा पढेर काम गरेको मान्छेले हाम्रो उद्योगमा जागिर पाउने खालको व्यवस्था गर्न सक्यौँ 2, 4, 8, 10 वर्षभित्र भने हामीले त्यो एउटा ट्र्याकमा लान सकिन्छ। र दीर्घकालीन विकास भनेको हामीले कृषि र उद्योगलाई जोड्नु पर्यो, त्यसलाई चाहिने जनशक्तिहरू हामीले उत्पादन गरेर यहीँ खपत गर्न पर्यो।
जोडेर त्यसबाट
मान्छे विदेशै जाने हो भने निश्चित क्राइटेरिया बनाएर निश्चित थ्रेसहोल्डभन्दा बढी इन्कम गर्नेलाई मात्रै पठाउनु पर्यो। तपाईँको 30,000 गएर दुबईमा घाम तापेर पनि अथवा घाममा पोलिएर काम गरेर पनि पाउने पैसा 30,000 हुने, नेपालको चाहिँ भनौँ न कुनै एउटा जिल्लामा कृषि फार्ममा पनि काम गरेर 30,000 पाउँछ भने त्यो 30,000 कमाउनलाई किन विदेश पठाउनु पर्यो, यो बेला यहीँको परिवारसँग बस भन्दै त भइहाल्यो नि। त्यस्ता कतिपय नियमहरू पनि हामीले चेन्ज गर्नुपर्छ। अब बाध्य पार्न सकिँदैन, तर मोटिभेसन गर्नुपर्छ, त्यसतर्फ हामी लाग्नुपर्छ। त्यसले नै दिगो विकास ध्यान दिनु पर्यो, मन भएर भएन ध्यान चाहियो।
राज्यले ध्यान दिनु पर्यो, सरकारले ध्यान दिनु। हस् डाक्टर साहब, आजको लागि समय सक्यो, बिदा दिनुहोस्।
हस्, धन्यवाद। हस्, नमस्ते, धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ।
नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोष, नागरिक लगानी कोष, गरिमा विकास बैंक र सलिकोको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा, सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
नागरिक लगानी कोष नेपालको समृद्धिको सहयात्री।
Garima Bikas Bank. Access to all.
सलिको विश्वासको सम्बन्ध, एकताको प्रतीक।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।